कालापानी नेपाल का हिस्सा है। कालापानी नेपाल का हिस्सा है। इसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था।
उनी हुन् वरिष्ठ भारतीय पत्रकार आनन्द स्वरूप वर्मा। नेपालले नयाँ नक्सा जारी गरेपछि चर्किएको विवादबीच वरिष्ठ भारतीय पत्रकार आनन्द स्वरूप वर्माले कालापानी सहितको भूभाग नेपालकै भएको बताएका हुन्। भारतीय चर्चित टेलिभिजन आजतक अन्तर्गतको रेडियोसँग शुक्रबार गरेको संवादमा उनले यस्तो बताएका हुन्। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूभाग रहेको उनको मत रहेको छ। यो विषयलाई दुवै देशले वार्ता गरेर समाधान गर्न सकिने पनि वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले बताएका छन्।
ये विवाद कोई नया विवाद नहीं है, ये बहुत पहले से कालापानी वाला मसला जो है और लिपुलेख का भी, ये दोनों मसले बराबर चर्चा में रहे हैं। इसमें दोनों सरकारों की ढिलाई है कि इन्होंने बातचीत करके इसको सुलझाया। नेपाल के अपने जेन्युइन ग्रीवेंसेस हैं, उसको भारत देख नहीं पाता है, इसलिए कि भारत एक बड़ा राष्ट्र है। और उसके बाद आप कहते हैं कि ये चीन की तरफ मुखातिब हो रहा है। नेपाल के दो ही पड़ोसी देश हैं, एक भारत है और एक चीन है। अगर भारत इस तरह से करेगा तो जाहिर सी बात है कि वो अपनी मदद के लिए कहीं तो हाथ फैलाएगा। तो खैर ये मामला कुल मिलाकर बातचीत करके हल करने का है। टेबल पर बैठ करके नक्शे पर रख के दोनों के अपने ग्रीवांसेस हैं।
कालापानी नेपालको हिस्सा हो, पत्रकार वर्माले भनेका छन्। सन् 1962मा चीनसँग युद्ध हुँदा कालापानीमा राजा महेन्द्र सरकारसँग अनुरोध गरेर भारतले केही समयका लागि सेना राखेको थियो। उनले भने, तर त्यहाँ भारतीय सेनाले स्थायी अखडा बनाउँदा अहिले अवस्था जटिल भएको हो। कालापानी र लिपुलेकलाई लिएर नेपाल र भारतबीच पुरानो विवाद रहेको समेत उनले बताएका छन्। यो विषय बारम्बार चर्चामा आइरहेको उनले बताए। दुवै देशका सरकारले यसको समाधानका लागि विलम्ब गरेका छन्। उनले भनेका छन्, वार्तामा बसेर यसको समाधान गर्नुपर्छ। नेपालको जमिन भारतले लिन चाहँदैन। भारत एउटा ठूलो राष्ट्र हो। भारतले हेपाहा व्यवहार गरिरहे नेपाल कतै ढल्किन सक्ने पनि उनले बताएका छन्। नेपाल चीनतर्फ ढल्किरहेको भारतले सोचेको छ। उनले भनेका छन्, दुवै छिमेकी राष्ट्र हुन् चीन र भारत। भारतले सधैँ यस्तो व्यवहार गरेमा नेपालले सहयोगको लागि कतै न कतै हात फैलाउनु पर्ने अवस्था आउँछ। आजतक रेडियोसँगको कुराकानीमा उनले नेपाली भूमिमा भारतीय सैनिक बसेकाले अब यसलाई वार्ताद्वारा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। यदि भारतले ढिला गरे नेपाल चीनको पोल्टामा पुग्ने चिन्ता पनि उनले जाहेर गरेका छन्। यता नेपालले लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारतीय मिडियाले जतिसुकै चर्को चर्को कुरा गरे पनि नेपालको मामिला बुझ्ने कूटनीतिज्ञ र विश्लेषक चाहिँ निकै अत्तालिएको पाइएको छ। नेपालको मामिलाका जानकार मानिने भारतीय बुद्धिजीवी एसडी मुनिले त नेपालको मामिलामा मात्र होइन सारा छिमेकमा भारत फेल भइरहेको स्वीकार गरेका छन्। त्यसैगरी नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले पनि नेपालबाट नयाँ नक्सा जारी भएपछि भारतका लागि चुनौती सिर्जना भएको भन्दै नेपालसँगको सम्बन्धमा दरार आउन नहुने बताएका छन्। नेपालको मामिलामा नरम रूपमा प्रस्तुत भए तापनि दुवैले नेपालमा चिनिया प्रभाव बढेको एकै स्वरमा आरोप भने लगाएका छन्। भारतीय पत्रकार मनोज मनुको एडिटर चोइस कार्यक्रममा उनीहरूले दिएको प्रतिक्रियाको अंश भारतको धारणा बुझ्नलाई सहयोगी हुने ठानेर अब हामी प्रस्तुत गर्दैछौँ। एसडी मुनिले के भने, अब एसडी मुनिले भनेको कुरा यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। एसडी मुनिले भनेका छन्, जे अहिले भएको छ यो राम्रो होइन हाम्रा लागि, यसलाई बातचितबाट हल गर्नुपर्छ। हामीले मानि पनि सकेका छौँ कि बातचितबाट हल गर्नेछौँ। यसलाई राजनीतिकरण गर्नु न नेपालको दीर्घकालीन हितमा छ न हाम्रो दीर्घकालीन हितमा। यसको सिधा समाधान जो हुनेछ यसमाथि नेपालसँग के दस्तावेज छ? उनीहरू 1816को सन्धिको कुरा गरिरहेका छन्, त्यो सही हो। हामी पनि 1816को सन्धिलाई मान्छौँ, तर यसको व्याख्या हाम्रो अलग अलग छ। जो नदी र त्यसको मुहानमा छ, यसका लागि हिन्दुस्तानसँग पनि आफ्नो दस्तावेज छ। दुवै पक्ष बसेर आरामका साथ बातचित गरे यसको फैसला हुन्छ।
चीनको जुन प्रभाव बढिरहेको छ, जो एक वास्तविकता हो, यो सिर्फ नेपालमा मात्रै बढिरहेको छैन, हाम्रो चारैतिर बढिरहेको छ। श्रीलङ्कामा, म्यानमारमा, बङ्गलादेशमा, पाकिस्तानमा, मालदिप्समा कहाँ बढिरहेको छैन, सारा एसियामा चीनको प्रभाव बढिरहेको छ। यो भारतका लागि एउटा ठुलो चुनौती हो र यो चुनौती नेपालबाट कयौँ ज्यादा बढी छ। यो चुनौतीको सामना गर्नका लागि हामीले एक रणनीति सुचारू रूपबाट बनाएर चलाउनुपर्छ, नत्र हामी पछाडि पर्नेछौँ। अहिले पनि मलाई लाग्छ कि हामी पछाडि परिरहेका छौँ। यसले गर्दा हामी बहुत सावधानीका साथ अगाडि बढ्नुपर्छ। तेस्रो, यो सब जुन पहलु हो, यो इमोसनल नेसनलिजम राष्ट्रवादको पहलु हो। हाम्रा सारा छिमेकीले एक यस्तो राष्ट्रवाद सुरु गरिदिएका छन् जसमा भारत उपर निशानाबाजी गर्छन्। यो उचित होइन, न छिमेकीहरूका लागि उचित हो न भारतका लागि। यसका निम्ति एक राजनैतिक समस्याको हामीले सामना गर्नुपर्नेछ, अन्यथा यो स्थिति पछिल्लो 3-4 वर्षदेखि बिग्रिरहेको छ र अरू धेरै बिग्रिरहनेछ र चीन र पाकिस्तान जस्ताले उसलाई उक्साउनेछन्, उसलाई अघि बढाउनेछन्। कहीँ न कहीँ हामी सारा छिमेकमा फेल भइरहेका छौँ। हेर्नुहोस्, श्रीलङ्कामा स्थिति बदलियो। राजापाक्से पहिले राष्ट्रपति थिए, उनी दोस्रो पटक आए। जुन संयुक्त सरकार त्यहाँ बनेको थियो, यसको सहानुभूति भारतका लागि थियो, त्यो चाँडै खत्तम भयो। मालदिप्समा सत्ता परिवर्तन भएको छ र हालत केही ठिक छ। बङ्गलादेशमा पनि आम रूपमा मानिसहरू स्वयं हसिनाले भनेकी छिन् कि हाम्रो भारतको घरेलु नीतिले बङ्गलादेशमाथि असर पर्छ। नेसनल रजिस्टरको हामी कुरा गरिरहेका छौँ, यसबाट बङ्गलादेशी जनता हैरान छन्। मुसलमानको हामी कुरा गर्छौँ, बङ्गलादेशी जनता हैरान छन्। यी सबै नीतिहरूको असर पर्छ। तब म यही भन्छु कि समग्र रूपमा बस्नुपर्छ, किनकि हाम्रा छिमेकी यस्ता छन् कि कतिपय मानेमा आर्टिफिसियल छन्। हामी सबै एकै थियौँ, जहाँ राजनैतिक सीमा बीचमा पर्यो र हामी अलग भयौँ, अलग पहिचान भयो। भारत, पाकिस्तान र बङ्गलादेशका जनता त एकै थिए। नेपालमा सम्बन्धमा पनि यति गहिरो सम्बन्ध थियो हाम्रो श्रीलङ्कासँग, सदियौँको हाम्रो सम्बन्ध हो। त्यसर्थ यो सबैलाई हेर्दै यो कुराको ख्याल गर्नुपर्छ कि हामीले आफ्नो नीति चाहे घरेलु होस्, जसको असर छिमेकीमा पनि पर्छ, चाहे त्यो विदेश नीति चीनप्रति होस् या पाकिस्तानप्रति, त्यसको पनि असर पर्छ। हेर्नुहोस्, दुर्भाग्यको कुरा हो कि छिमेकमा जुन राष्ट्रवाद छ त्यो भारतको विरुद्धमा छ, जसलाई हामी एन्टी इन्डियानिजम भन्न सक्छौँ। जो राष्ट्रवाद सारा क्षेत्रमा बढिरहेको छ, भारतमा पनि बढिरहेको छ, नेपालमा पनि बढिरहेको छ। यसको हामीले प्रत्यक्ष रूपले अनुभव गरिरहेका छौँ। यसमा म मान्छु कि काफी हदसम्म हाम्रो कूटनीतिको वा राजनीतिको कमी पनि छ, तर यसका साथसाथै सबैभन्दा ठुलो प्रश्न हो कि उहाँका जो नौजवानहरू छन् उनीहरूको जो भावना, आकांक्षा र महत्वाकांक्षा छ, उनीहरूले जबसम्म यो महसुस गर्न पाउँदैनन् कि यी आकांक्षा पूरा गर्नका लागि भारतले मद्दत गर्नेछ, यसबाट भारतलाई कुनै लिनु दिनु छैन। हामी लामो कुरा गर्छौँ, रोटी बेटीको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, हिन्दू धर्मको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ। यी सबै कुराहरू बेइमानी हुन्। जबसम्म दैनिक काम र भविष्यको आकांक्षा पूरा गर्नमा यो पुरानो संस्कार काम लाग्दैन भने यसको भ्याल्यु कम भएर जान्छ। हामीले यो कोसिस गर्नुपर्छ कि जनताको लेभलमा यसमा हाम्रो कमजोरी छ। यता नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले भनेको कुरा अब जस्ताको तस्तै हामी राख्दैछौँ। उनी अगाडि भन्छन्, म दुई चिज भन्न चाहन्छु। सबैभन्दा पहिले त भारत र नेपालको सम्बन्ध बहुत प्रगाढ छ। दुवै देशबीचको यो जुन सम्बन्ध छ यो जनस्तरको सम्बन्ध हो, यो केवल सरकारका बीचको सम्बन्ध मात्रै होइन। पहिलो पोइन्ट यो हो। दोस्रो, हामीसँग यति प्रगाढ सम्बन्ध छ भने केही न केही कठिनाई त आउँछ, केही मतभेद हुन्छ। छिमेकी पहिलो नीति धेरै महत्त्वपूर्ण र जरुरी नीति हो, किनभने हामीले हाम्रा छिमेकीका साथ हमेसा यो कोसिस गर्नुपर्छ कि हाम्रो सम्बन्ध अरू सुध्रियोस्। साथै म यो भन्न चाहन्छु कि कठिनाई हुन्छन्, किनकि हामी छिमेकी हौँ, हामीबीच घनिष्ठ सम्बन्ध छ, त्यसकारण कठिनाईको पनि उभार आउन सक्छ। दूर दराजका देशहरूका साथमा त हाम्रो न यति प्रगाढ मित्रता हुन्छ न यति कठिनाई हुन्छ। कठिनाईहरू त हेर्नुहोस्, जो भाइ भाइ हुन्छन् उनीहरूका बीचमा आउँछन्। चुनौती यो हो कि कठिनाईलाई कुन तरिकाले समाधान गर्ने, सम्बन्धमा दरार आउनु हुँदैन र कठिनाईको पनि समाधान हुनुपर्छ।
यो सीमाको जुन विवाद छ यो काफी विवादित मुद्दा हो र यो आजको होइन, केही दशकदेखि यो मुद्दा चलिरहेको छ। यस प्रकारको मुद्दा सुल्झाउनका लागि वार्ता नै एक विकल्प हो। मलाई त लाग्छ कि वार्ताबाटै यस प्रकारका जुन मुद्दाहरू समाधान हुन्छन्। तेस्रो, जहाँसम्म चीनको सवाल छ, मलाई लाग्छ कि पछिल्ला केही दिनमा, केही महिनामा, एक दुई सालमा चीनको प्रभाव नेपालमा धेरै बढ्दै गइरहेको छ। यो न केवल कनेक्टिभिटी प्रोजेक्ट वा तिनको लगानीमा मात्र छ, चीन नेपालको आन्तरिक मामिलामा काफी हस्तक्षेप पनि गरिरहेको छ। हालको दिनमा हामीले देख्यौँ कि ओलीजीको सरकारलाई आफ्नो पार्टीभित्रबाट काफी कठिनाई थियो, तब यसमा चीनका राजदूतको अहम भूमिका रह्यो यो सबै समस्या समाधान गर्नका लागि। चीनको भूमिका त निश्चय नै बढ्दै गइरहेको छ नेपालमा। यसका लागि भारतले केही रणनीति जरुर अपनाउनु पर्नेछ। जब नेपालमा केही कठिनाई हुन्छ, आन्तरिक कठिनाईहरू हुन्छन्, उहाँको खास गरी जो कम्युनिस्ट पार्टी छ ऊ भारत विरोधी राष्ट्रवादको नारा दिन्छ र आफ्नो जुन घरेलु समस्या हुन्छ त्यसलाई डाइभर्ट गर्ने प्रयत्न गर्छ। यहाँ दुई चिज छन्। एक त ऊ भारत विरोधी राष्ट्रवादको नारा तपाईले देख्नु भएको छ, हाम्रा नेताहरूको पुतला जल्छन्, एम्बेसीको बाहिर धरना हुन्छ, घेराउ हुन्छ। दोस्रो यो हुन्छ कि जब भारतसँग कुनै समस्या हुन्छ तब नेपालको रुझान वा झुकाव चीनतिर हुन्छ, चीनसँग सहायता माग्छन्। म भन्छु कि आजको मितिमा काफी हदसम्म हामीलाई लागिरहेको छ कि चीनको भूमिका प्रभाव नेपालमा बढ्दै गइरहेको छ। नेपालमा कम्प्लिकेसन मैले जुन बताएँ, भारत विरोधी राष्ट्रवाद र चाइना कार्डको जुन इस्यु छ, यसका इस्यु अरू जटिल हुन्छ। यही हाम्रो सामुन्नेको चुनौती हो र यसको हामीले फेस गर्नु छ र यसको समाधान निकाल्नु छ। डिप्लोमेसीको यही काम हो कि कुन प्रकारले हाम्रो मित्रता, हाम्रो कनेक्सन, रिलेसनसिप मजबुत बनाउने। निश्चय नै नेपालमा चीन एक फ्याक्टर त हो। मलाई लाग्छ यो एक प्राथमिक इस्यु हो कि कुन किसिमले यो चुनौतीको सामना गरिनेछ। एउटा कुरा म भन्न चाहन्छु कि भारतको जुन एन्गेजमेन्ट छ नेपालमा त्यो हर तबकासँग छ, हर पोलिटिकल पार्टीका साथ छ, सिभिल सोसाइटीका साथ छ। यो हाम्रो जुन इन्गेजमेन्ट छ यसलाई अरू मजबुत गर्नुपर्छ। मलाई लाग्छ कि धेरै ठुलो चुनौती छ र यसलाई बिल्कुल कूटनीतिक रणनीति बनाएर नै यसको समाधान गर्नुपर्छ।